हामीले अरू त केही गरेकै छैनौँ, होइन र? अहिले एकैछिनमा आउँदैछन् यहाँ सबैजना। म के भन्छ अरे, ऊ यहाँ अर्जुन र अस्मितालाई पनि म अहिले यहाँ लिएर आउँछु। उनीहरूलाई सुनिरहेको छु भने तिमीहरू पनि आऊ है। हिजो पनि आएको थियो, अहिले आज पनि आऊ। यो इस्यु आज सकिनु पर्यो। हेर, यो भ्युवर्सलाई धेरै राजनीति गर्ने काम नगर।
होइन, यहाँ सुन साथी, आज यो इस्यु सकिएन भनेपछि यो इस्युले 15 दिनसम्म फेरि पागल हुन्छ है मान्छेहरू। मैले सिधै यहाँदेखि घोषणा गर्दै 15 डेजसम्म तिमीहरू बौलाउँछौ, तिमीहरू आएर सरी भन्नुपर्छ, तिमीहरूले खुट्टा ढोक्नुपर्ने अवस्था आउँछ। 15 डेजभित्रसम्म चाहँदैनौ यो इस्यु भनेपछि अहिले आऊ, सर्ट आउट गर। यदि चाहन्छौ भनेपछि तिमीहरूलाई फेरि के हिसाबमा गर्नुपर्छ, यो पान खान्छसलाई पुल गर्नु पर्यो, ल म पुल गर्छु। के हिसाबमा सर्ट आउट गर्नुपर्छ त्यो हामीले राम्ररी जानेको छौँ। तिमीहरूले सन्देशको नाम लिएको छौ, तिमीहरूले आफ्नो ब्रोड खोलेर त्यो हिसाबमा कानुनी रूपमा के हिसाबमा जानुपर्छ हामी जान पनि तयार छौँ।
हो।
यदि तिमीहरूलाई अल्टिमेट दिन्छौँ केही समयको लागि, त्यो समयभित्र आएर तिमीहरूले माफी माग्छौ, म यो कुरा गर्दिनँ, यो कुरा यहीँ सर्ट आउट भयो भनेर भन्छौ भनेपछि हामीले फर्के पर्छौँ तिमीहरूलाई, त्यसमा हामीलाई केही पनि ठुला कुरा भएन। होइन भने ठुली र यो परान जोड़ी तिमीहरूलाई हामीले यहीँदेखि अल्टिमेट दिएको छौँ। र साथसाथै घिङताङ्गे टोलीको अध्यक्ष म हो। मैले घिङताङ्गे टोलीबाट यति तिमीहरूको भिडियो कुदाएँ भने फर युमा ठाउँको ठाउँमा भिडियो कुद्छ, तिमीहरूको जति भ्युवर्स आउँछ नि त्यसको डबल भ्युवर्स हाम्रो ग्रुपबाट आउँछ। मैले यहीँदेखि घोषणा गरिदिएको छु, बी काइन्ड होइन, be professional, be polite, be professional। टाइमै प्रोफेसनल हौ, पोलाइट हौ, त्योभन्दा ठुलो कुरा म केही पनि भन्दिनँ, योभन्दा बढी म केही पनि बोल्दिनँ। मेरो साथीभाइहरू जो जोडिनु भएको छ उहाँलाई बोल्नको लागि मैले समय दिएँ।
अनि सन्देशजी होइन, अघि मैले लाइभ खोलेको थिएँ होइन, यो ठुली भन्ने केटी मेरो लाइभमा आइथियो होइन, मैले तानेको थिएँ होइन, बाहिर बसेर पुरा हेरेर आइछ कि म रातो टाउको होइन, बाहिर बसेर पुरा हेरेर रहेछ, हेरेर बसेर रहेछ। मैले तानेको त माथि आइने कि झ्याप्प बाहिर बसेर पुरा हेरेर झ्याप्प तानेको भागिहाल्यो त्यो। मलाई अब उसको फोटो राखेको थिएँ नि त, पुरा हेरेर बसेर रहेछ कि बाहिर बसेर के गरेको भनेर। अहिले त्यो ठुली लाइभमा छ, आज चाहिँ ठुली आउँछ होइन, त्यो केटी आउँछ।
ठिक छ, ठिक छ। होइन, अघि बिहान पनि आएर गएका हुन् क्या, बिहान पनि आएर राम्रोसँग सम्झाएर बुझाएर पठाएको त फेरि उता गएर अर्को लाइभ खोलेर राबासी गर्न थालेर रहेछन् फेरि, होइन र? त्यो गलत हो नि त।
उता के अरे, उता मैले चाहेँ भने होइन,
अनि यहाँ तल सुनिरहेको छु एक दुईजना मान्छेहरू, तिमीहरू ओए एकछिन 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 पाना तल सुनिरहेको छु आएर एक दुईजना मान्छेहरू, तिमीहरू तल लुकी लुकी लाइभ हेर्दैछौ नि, तिमीहरूको पनि फोटो राख्ने दिन नआओस् है फेरि, राम्रोसँग भनेको छु त्यो।
सन्देश, ओइ सन्देश, अब हेर, राम्रो हिसाबमा 2-3 दिनसम्म हामीले राम्रो हिसाबमा पोलाइट हिसाबमा हामीले लाइभ सुरु गऱ्यौँ होइन।
हजुर। हो।
यिनीहरूले झन् हाम्रो चाकमा अम्ला हाल्ने काम गरे डाइरेक्टली भन्दाखेरि है, बुझ्यौ नि, सिधै कुरा डाइरेक्टली भन्दाखेरि एनमाइलोको 15 डेज छुट्टी छ।
ओके ओके। अँ।
अब यिनीहरूलाई के हिसाबमा र के हिसाबमा गर्ने भनेर, कस्तो हिसाबमा गर्ने भनेर तिमी just give me a hint होइन। पान खान्छस् र एनमाइलो मिलेर हामीले ठाउँको ठाउँमा हामीले गर्छौँ।
अँ।
ल तिमी के भन्छौ?
होइन, यिनीहरूलाई आज अब आधी घन्टा अब हामी यसरी नै ब्रोड चलाउँछौँ। यो टपिक सकेपछि अर्को टपिक पनि छ भन्दैछन् केटाहरूले, त्यतातिर पनि जाने हो हामी आज, होइन?
मैले यस्तो
त्यो अर्को टपिकमा म कुरा गर्छु नि फेरि, मलाई 20 मिनट्सको टाइम छ फेरि मलाई।
अहिले लास्टमा गर्छौँ हामी त्यो कार्यक्रम। यहाँ अब आउँदै हुनुहुन्छ तलदेखि हाम्रो पिङ्क क्याटहरू सबैजना माथि आउँदै हुनुहुन्छ।
यहाँ हाम्रो सृष्टिजी होइन, प्राइभेट आइडी छ, यो अस्ट्रेलियाकोहरू धेरै जस्तो प्राइभेटै आइडी लिएर आउँदो रहेछ।
हाम्रो
तर त्यो ठुलीको लाइभमा अहिले आमा छोरी बस्यो भने तिमीहरूको आमा छोरीको मैले यहाँ भर्खरै अब भएन मलाई आज त्यो मलाई यस्तो रिस उठिरहेको होइन, मैले छाडा बोल्दै त्यसको लागि सर।
कसको आमा छोरी बसेछ र?
त्यहाँ ठुलीको आमा छोरी बसेर बसिरह, मैले चाहेँ भने मैले तिनीहरूको बाउ, तिनीहरूको छोरीको र आमाको फोटो ल्याएर टाँस्दिन्छु यहाँ।
ठुलीको आमा छोरी बसिरहेको छ, ठुलीको आमा छोरी।
होइन होइन, अहिले त्यस्तो गर्नु हुँदैन अहिले भत्तै।
अहिले साथीभाइ हामी कुन पृष्ठभूमिबाट आएको भन्ने तिनीहरूलाई थाहा छैन।
हुन्छ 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 पिङ्क क्याट।
हामी केटाहरू भनेको कस्तो भनेर तिनीहरूले चिनेकै छैनन् कि हाम्रो असली रूप देखाउनै बाँकी छ। सन्देशले हामीलाई लगाम लगाएको छ। यदि सन्देशले do it भनेर एक शब्द भन्दोस्, त्यो पछि यहाँनिर ब्रोडमा के हुन्छ, कस्तो हालत हुन्छ, रुवाबासी गर्दै यहाँ आएनन् भनेपछि हामी पनि मुजी सन्देश अर्यालको ग्रुपको मान्छे होइन भनेर घोषणा गर्दै ल।
हो, बिल्कुल बिल्कुल। क्रुज जाओस् स्रुज जाओस्, we don't care. र तिमीहरू सबै भाषामा पिङ्क क्याट माथि आउनु, माथि आउनु हजुर, अर्को आइडी लिएर आउनु त।
सृष्टिजी होइन, हजुरले कमेन्ट गर्दा भयो तल बसेर होइन, हजुर झुन्डिनु त गेस्टमा बोल्नु।
एकछिन एकछिन, अब यहाँ आउँदैछ हजुर।
सन्देश अहिले 9 बजेर 3 मिनट गयो यहाँ एनएसडब्लुमा है।
हो हो साँच्चै।
अब हामी भनेको 9 बजेर 33 मिनटसम्म वेट गर्छौँ। यदि केही निष्कर्ष निक्लेन भने हामी आफ्नो हिसाबमा अगाडि बढ्नुपर्छ है, मैले भनिदिएको छु।
बिल्कुल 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 बिल्कुल, सही कुरा, सही कुरा। होइन, हामीलाई निष्कर्ष केही चाहिएन। जस्तो एन माइलो सुन, जो ऊ के भन्छ अरे अस्मिता र अर्जुन हिजो दुईजना अर्जुनको आइडीबाट हाम्रो लाइभमा आएर उनीहरूले आफ्नो गल्ती स्वीकारो त, हामीले लिनुपर्ने मान्छेको सबैको पैसा दिन्छौँ, हामीबाट गल्ती भयो, हामीले 2-4 दिन ढिला गरियो, हामी अलिकति समस्यामा भएको कारणले गर्दाखेरि के जवाफ दिने के जवाफ दिने भनेर हामीले फोन पनि उठाइएन होला 2-4 दिन मान्छेहरूको, तर हामीबाट त्यो गल्ती भएको हो, तर हाम्रो ठुलो चरित्र हत्या भएको छ सामाजिक सञ्जालमा भनेर उनीहरूले आफ्नो गल्ती स्वीकारो त होइन र?
हो त।
एब्सोल्युटली उनीहरूले आफ्नो गल्ती स्वीकारिसकेको छन् होइन।
अनि त्यस पछाडि पनि यिनीहरू किन ठुलो कुरा गर्दै हिँड्छन् त? यिनीहरू गल्ती स्वीकारिसके पछाडि।
यिनीहरू भनेको खाते हुन्, यिनीहरूलाई कति पैसा चाहियो गोफन्डमी म खोलिदिएर क्रिएट गरेर यिनीहरूको लागि पैसा उठाइदिन्छु। खाते खातिनीहरू, तिमीहरूको दम छ भने एनएसडब्लु आऊ, मलाई कन्ट्याक्ट गर, मेरो यही हो आइडी, मलाई फलो गर, मलाई कन्ट्याक्ट गर। तिमीहरूको लागि कति पैसा चाहियो, के पैसा चाहियो मैले उठाउँछु। कोही मान्छेलाई मेन्टल्ली टर्चर, फिजिकल्ली टर्चर दिएर उनीहरूको चरित्र हत्या गर्ने काम नगर। पैसाको लागि बेचेको छौ, पैसा नै चाहिएको हो भने तिमीहरूको मुखमा पैसाको बिटा फालिदिनको लागि हामी पनि तयार छौँ, बुझ्यौ नि?
आउन हो हो।
खाते खातिनीहरू, तिमीहरूलाई के अस्ट्रेलियाको कुरा गर्छौ? मेरो अस्ट्रेलियामा पुरा साम्राज्य छ, घन्टाको साम्राज्य छ। अस्ट्रेलिया आउने बित्तिकै पिआर हुने बित्तिकै यहाँको सरकारले तिमीहरूलाई फ्रीमा मुजी 5% डाउन पेमेन्टमा घर दिन्छ, गाडी दिन्छ, घन्टाको साम्राज्य हुन्छ तिमीहरूको।
ए मुख नछाड, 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 ए एनमाइलो मुख नछाड, मुख नछाड, सबै भाषामा यिनीहरूलाई सम्झाउनु पर्छ होइन,
के साम्राज्य छ? होइन होइन, सभ्य भाषामा मैले भनेको साम्राज्य छ भनेर तिनीहरूले भने नि, तिनीहरूको के साम्राज्य छ? सबै क्रेडिटमा चलेर, सबै लोनमा चलेर साम्राज्य छ भनेर यहाँ धम्की दिने तिमीहरूले, ठुलो कुरा गर्ने।
त्यही भनेको।
त्यो अस्मिता बहिनी र उनीहरूले बिचरा उनीहरूलाई सुसाइड गर्नेसम्म तिमीहरूले पुगाउन खोज्ने। माग, आफ्नो पैसा उठाउनु छ भने राम्रो हिसाबमा माग, यति टाइम दिन्छु बहिनी, यति टाइमभित्र मलाई पैसा चाहियो, यो चाहियो भनेर माग। तर कसैलाई पनि आत्महत्या होइन, सुसाइड गर्नेसम्म नपुगौ। मेरो भनाइ त्यही हो होइन, म त्योभन्दा बढी बोल्दिनँ। तर तिमीहरूले भनेको छौ नि मेरो साम्राज्य छ, यो छ, त्यो छ, तिमीहरूको साम्राज्य के छ? मलाई आएर भेट न, तिमीहरूको भन्दा बाउको साम्राज्य छ मसँग,
होइन, मलाई बोल्न दिनु न।
तिमीहरूको भन्दा बाउको साम्राज्य, तिमीहरूको भन्दा हजुरबाउको साम्राज्य मसँग छ।
ल एकछिन सुशान्त बोल्नु रे।
तिमीहरूले किन एउटा व्यक्तिलाई सुसाइड गर्नेसम्म पुगाउँछौ? तिमीहरूले किन पैसा दियो? फर्स्टमा त फर्स्ट कुरा भनेको पैसा किन दियौ, सेकेन्ड कुरा भनेको साम्राज्य छ भनेर धम्की दिन्छौ, मैले यस्तो गरेँ, यो गरेँ, त्यो गरेँ भन्छौ। तर त्यो ठुलो कुरा होइन। तिमीहरू माइन्ड मेकअप गर, मेन्टल हेल्थको कुरा गर्छौ, मै ठुलो हो भन्न खोज्छौ, that's not a right है। अरूको पनि मेन्टल हेल्थको बारेमा सोच एकचोटि, अनि बल्ल ठुलो कुरा गर। हेर, परान जोड़ी र यो ठुली, ठुली हो कि फुली, फुलीको एक नाकको पञ्च हानिदिन्छु मैले फेरि। अबदेखि सन्देश अर्याल मेरो साथीको बारेमा र त्यो भाइ बहिनीको बारेमा कुरा गर्यो भनेपछि त्यो फुलीको नाकको, ठुलीको नाकको फुली झर्ने गरी हानिदिन्छु मैले।
सुशान्तले के बोल्छु बोल्छु भन्दैछन्। ल सुशान्त ल।
ल बोल।
होइन, मैले नबुझेको कुरो नि एउटा, मैले यो कुरो सन्देश ब्रोलाई पनि सोधेँ, माइलो ब्रोलाई पनि सोधेँ, यो ठुली हो कि फुली, अर्को यो परान जोडीले अरूको चरित्र हत्या गरेर पाउँछन् चाहिँ के, र यो गर्नुको उनीहरूको उद्देश्य के हो?
टिकटकमा भ्युज भिडियो हालेर भ्युज कमाउने।
Views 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 views, attention attention, टिकटकमा एटेन्सन।
एटेन्सनकै लागि अरूको चरित्र हत्या गरेर उनीहरूले सुख पाउलान् र उनीहरूको मन सुख होला र?
एन माइलो ऊ आयो, वार्निङ आयो। अब अहिले विगतमा देख्दाखेरि हिजो साँझ हामीले उनीहरूको सबै कुरा मिलिसकेको थियो। हिजो साँझ ऊ अर्जुन ब्रदर पनि यहाँ आएर आफ्नो गल्ती स्वीकारेर होइन, ल ठिक छ हामीबाट पनि गल्ती भयो होला, हामी सबैको पैसा टाइममा अब हामी पे गर्छौँ होइन, हामीले मेहनत गर्दैछौँ, काम गर्दैछौँ, हामीलाई काम गर्ने माहौल बनाइदिनुहोस्, हामीलाई काम गर्ने एउटा होइन वातावरण सृजना गर्दैछौँ हामी, हामीलाई यो विषयमा सामाजिक सञ्जालमा हामीलाई टर्चर नदिनुहोस् प्लिज, हामी राम्रोसँग हामी अगाडि बढ्न चाहन्छौँ भनेको मान्छे होइन, उहाँहरूले हिजो आएर त्यसरी आफ्नो गल्ती स्वीकारेको मान्छेहरू यिनीहरू आज लाइभ खोलेर फेरि किन रुवाबासी गर्न थाले बिहान? भनौँ त भनौँ। तल कमला दिदी तल अरू अरू पनि बसिराख्नु भएको छ, मैले बिहान उताको लाइभमा देखाएको थिएँ, तपाईँहरूले के बुझ्नु भएको भन्नु त? पैसा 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 हो, मान्छेको ज्यान ठुलो कुरा होइन।
यिनीहरूलाई 2-4 सय।
हिजो यहाँ आएर के भन्छ अरे ठुलीले सन्देशलाई गाली, ए गाली गरोस् न, त्यसले मलाई गाली गरेर हुन्छ, त्यो को हो त्यो, त्यसले मलाई गाली गर्ने टिकटकमा
ए ठुलीलाई गाली गर्नु पर्यो भने हामीले जति गाली गर्न कोहीले पनि सक्दैन। पैसा मनी डजन्ट म्याटर के, लाइफ म्याटर के। सबभन्दा ठुलो कुरो भने जिन्दगीको एउटा पैसाको कारणले गर्दाखेरि कसैले जिन्दगी गुमाउन चाह्यो भने त्यो पैसा त जिन्दगीभर जहिले पनि कमाउन सकिन्छ।
हो।
पैसाको कारणले गर्दाखेरि कसैको जिन्दगी नजाओस् भन्ने मात्र हाम्रो उद्देश्य भएको कारणले गर्दाखेरि हामीले यो आवाज उठाएको हो। यति कुरा तपाईँले सम्झिनु, पैसाको कारणले गर्दाखेरि कसैको जिन्दगी नजाओस् के, यति बुझ्नुहोस्।
बिल्कुल त्यति हाम्रो कुरा त्यति हो। र तिमीहरूले आफ्नो लाइफ साइफ खोलेर
म के भन्छु भन्दाखेरि चाहिँ एउटा कुरा चाहिँ बाहिर पनि उसहरू छ, माध्यमहरू छ पैसा उठाउनुको लागि। यो समाजमा आएर बेइज्जत गरेर आमा बाउसम्म भिडियो पुग्ने गरी बेइज्जत गरेर ती अब टुटहरूले गर्न खोजेका के हुन् त्यो भैँसीहरूले, होइन?
गर्न खोजेको के होइन, एटेन्सन चाहियो सामाजिक सञ्जालमा हल्का
त्यही 200 फलोवर चाहिन्छ भने 200 फलोवर, 500 फलोवर ल 5000 फलोवर चाहिन्छ भने हुन्थ्यो। मैले किनिदिन्थेँ फलोवर,
हो नि।
किनिदिन्थ्यो नि त्यो। अरूको बेइज्जत हुनुभन्दा बरु 5000 फलोवर किनिदिन्थेँ म 500 चाहिएको मान्छेलाई फोकटिया, होइन? यहाँ आएर यो म त फेमस हुँ, मैले त यस्तो उसमा परेको छु भनेर त्यसरी फेमस भएर हुन्छ र भनेको फोकटिया गाली खाने। तिमीहरूको नामको हेर त, नामको फोटो कुद्या छ
यो त केही भएको छैन हजुर, यो त हामी सबै भाषामा
हुनुहोस्।
यो त
बोल्दैछौँ।
यो त एकदम सभ्य हो, यो त एकदम नरम, यो त नरम।
दशक पछि 1% के, 1% हो के, ओ
हो, मैले त्यही
0.1,
जे
भन्दैछु।
0.1, 0.1% हो यो त।
1% हो।
जब मैदानमा असली रूपमा ताण्डव मचिन्छ नि, थेग्न सक्दैन पृथ्वीको भार, भूकम्प भुइँचालो आउँछ।
म भनेको ब्रन टु, मेरो आइडी भनेको ब्रन टु बी वाइल्ड हो, ब्रन टु बी वाइल्ड, जन्मेको नै वाइल्ड हुनको लागि। यति सन्देशले भनोस् साथी,
यो ब्रान्ड आइडी हो यो योर्लो भन्ने
होइन ब्रन टु बी वाइल्ड भनेको मै नै हो, घिङटाङ्गे टोली अध्यक्ष भनेको मै नै हो, घिङटाङ्गे टोली अफिसल भनेको पनि मै नै हो, बुझ्यौ नि
अध्यक्ष हो क्या हाम्रो।
ब्रोको त 5 हो नि।
ब्रो?
ए मलाई बल्ल चिने, बल्ल चिने।
अहिले पनि म नै हो।
अस्ति आएर
तिमी अघि तल आएर झुन्डी पनि रहेको थियौ हाम्रो आइडीमा होइन, माइला दाइ आउँदाखेरि, I know that है, बुझ्यौ नि?
अँ हो हो माइला दाइ त मेरो माइला दाइ त मेरो मलाई मसँग वाट्सएपमा कुरा हुन्छ, ओलीसँग मेरो वाट्सएपमा कुरा हुन्छ।
बुझ्नु होइन ब्रो? तल तल झुन्डिरहेको थियो मैले को,
अनि
ओली पनि आएको थियो, तिमी पनि झुन्डिरहेको थियौ, मैले राम्ररी नचिनेर तिमी फलोमा थिएनौ, त्यही भएर मैले नतानेको कि मुख छाडिदिन्छ नि त केटाहरूले, त्यही भएर मैले नतानेको होइन,
म पनि त्यहीँ थिएँ। ए होइन, म त्यसो छाड्दिनँ, म छाड्दिनँ।
बुझ्यौ नि ब्रो? होइन मैले के भन्छु भन्दाखेरि this is a normal के, तर हामीले गर्नु पर्यो भने हामी कस्तो पृष्ठभूमिबाट आएको you never know that के।
Yes sir.
सन्देशले एकचोटि इसारा दिनु पर्यो होइन, सन्देशले अहिलेसम्म दिएको छैन।